Good afternoon everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको अकाउन्ट्सको है, एडभान्स कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको चाहिँ च्याप्टर नम्बर 2 कस्ट बिहेभियर एनालाइसिसको आज क्लास नम्बर 2 है। हिजो चाहिँ हामीले कन्सेप्टको क्लास गरेको थियौँ र केही क्वेसनहरू पनि गरेको थियौँ होइन। हाई लो मेथड हिजो गरेको थियौँ है, र जति पनि कस्टहरू छ सो त्यो सबैको कन्सेप्टहरू हामीले डिस्कसन गरेको थियौँ है। र तपाईँलाई चाहिँ यो होमवर्क दिएको थियौँ, यो गर्नुभएको छ? ए एउटा होमवर्क दिएको थियौँ, यस यो 11 नम्बर होमवर्क दिएको थियौँ, गर्नुभयो होमवर्क? होमवर्क गर्नुभयो? हिजोको यो होमवर्क गर्नुभयो? ओके ठिक छ ल, ओके अगाडि बढौँ त्यसो भए है, गर्नुभएको छ भने। अब यो क्वेसन नम्बर 2 हेर्नुहोस् है। ओके ठिक छ, क्वेसन नम्बर 2 हेर्नुहोस्, यो एकचोटि सर हेर्नुहोस् र यो हिजो जस्तै छ, नयाँ कुरा यसमा केही पनि छैन होइन। सो यहाँ हेर्नुहोस्, the following information is provided, the following information is provided in respect of Pradhan and company. Machine hours दिएको छ 1000, 2000, 3000 दिएको छ। टोटल सेमी भेरिएबल कस्ट दिएको छ। यो सबै भनेको सेमी भेरिएबल कस्ट हो। सेमी भेरिएबल कस्ट भन्नाले हिजो हामीले के बुझेको थियौँ त, जसमा फिक्स कस्ट पनि छ भेरिएबल कस्ट पनि छ होइन, र जसमा चाहिँ भेरिएबल कस्ट र फिक्स कस्ट छुट्याउनु पर्ने हुन्छ। कसरी छुट्याउँछौँ त सेमी भेरिएबल कस्टमा? हाई लो मेथडमा चाहिँ कसरी छुट्याउँछौँ? High cost minus low cost divided by high unit minus low unit या high activity minus low activity गरेर गर्छौँ। So segregate the semi variable cost into variable cost per unit and fix cost भनेर सोधेको छ। के गर्न सक्नुहुन्छ मजाले? यस, हाई लो मेथडबाट मजाले गर्न सकिन्छ। यस, सो गरिहालौँ होइन answer. So by high low method है, by high low method variable cost per unit भनेको हाई कस्ट हैन माइनस लो कस्ट। एकदम सिम्पल च्याप्टर छ यो, तपाईहरुलाई ओहो यो बिबिएस फोर्थ इयरमा यस्तो नि च्याप्टर छ भन्ने लागिरहेको होला हैन। सो हाई यता के छ, मसिन आवर्स छ, सो यता high machine hours भनिदिउँ हैन, माइनस लो मसिन आवर्स। यहाँ युनिट्स भएको भए युनिट्स हामीले लेख्थ्यो हैन। सो यहाँ हेर्नुहोस्, हाई कस्ट भनेको कति छ? हाई कस्ट भनेको तपाईँको 18,000 दिइरहेको छ हैन। टोटल सेमी भेरिएबल कस्टमा चाहिँ यहाँ हेर्नुहोस्, हाई कस्ट भनेको कति छ? 18,000 छ। यदि 3000 घन्टा काम गर्यो भने 18,000 कस्ट लाग्छ अरे, र यदि 1000 घन्टा काम गर्यो भने 10,000 कस्ट लाग्छ अरे। सो हाई कस्ट भनेको 18,000 भयो, लो कस्ट भनेको 10,000 भयो हैन। सो हाई कस्ट भनेको 18,000, लो कस्ट भनेको 10,000, र हाई मसिन आवर्स भनेको कति हो? 3000 आवर्स, र लो मसिन आवर्स भनेको 1000 आवर्स। सो भेरिएबल कस्ट निस्किहाल्छ। कसरी निस्किन्छ? यो 8000 डिभाइडेड बाई 2000 भनेपछि भेरिएबल कस्ट पर आवर कति आयो? भेरिएबल कस्ट पर आवर, यहाँ पर आवर हुनुपर्छ, भेरिएबल कस्ट पर आवर। So कति हुन्छ भेरिएबल कस्ट पर आवर? कति? 4 रुपिस 4। यो भयो भेरिएबल कस्ट पर आवर हैन। यस, सो त्यसपछि फिक्स कस्ट निकाल्नु छ हामीलाई। फिक्स कस्ट पनि एकदमै सिम्पल छ, total cost minus variable cost per hour into machine hours work गर्यो भने चाहिँ टोटल फिक्स कस्ट आइहाल्छ हैन। सो हिजो हामीले एकदमै डिटेलमा गरेको, सो आज म सर गरिदिन्छु है। Fix cost is equal to total cost. Total cost भनेको कुनै पनि तपाईँले लिन सक्नुहुन्छ, यो 3000 को वाला पनि लिन सक्नुहुन्छ, 2000 को वाला पनि लिन सक्नुहुन्छ, 1000 को वाला पनि लिन सक्नुहुन्छ। यदि तपाईँले 3000 वालाको लिएको भए यो 18,000 टोटल कस्ट हुन्थ्यो र variable cost per hour into 3000 गर्नुपर्ने हुन्थ्यो हैन। र त्यसपछि यदि तपाईँले यो 14,000 टोटल कस्ट लिएको भए तपाईँले यो 2000 को भेरिएबल कस्ट लिनुपर्ने हुन्थ्यो, variable cost per hour into 2000 गर्नुपर्ने हुन्थ्यो। यदि तपाईँले यो 10,000 टोटल कस्ट लिएको भए तपाईँले 1000 into variable cost per hour गर्नुपर्ने हुन्थ्यो। ओके, सो त्यही हिजो हामीले डिटेलमा गरेको छौँ, सो अगाडि गरिनँ मैले है। So minus variable cost per hour into कति machine hours worked, hours work. So कुन वाला लिने भन्नुहोस् त, कुन वाला लिने? टोटल कस्ट कुन वाला लिने? कुन वाला लिने? सबसे हाइएस्ट वाला लिने, 3K वाला? ओके, 3K वाला लिउँ है। सो 18,000 छ total cost, 18,000 minus variable cost per hour भनेको 4 इन्टु कति? 3000 आवर्स है। सो कति भइहाल्छ? 18,000 माइनस 4 3 जा 12, 12,000 भनेपछि 6,000 हैन। यो भयो फिक्स कस्ट रुपिज 6,000। ओके, यति सिम्पल छ है। सो छुट्टी गयो, यति नै सोधेको छ तपाईँले हैन। यहाँ एन्सरमा पनि हेर्नुहोस्, variable cost per unit 4 rupees छ, यता फिक्स कस्ट भनेको 6,000 छ, यति सिम्पल छ। ओके, सो अर्को क्वेसन यहाँ हेर्नुहोस् है, यो अर्को क्वेसन, यहाँ हामीलाई सेम लगभग सबै कुरा सेम छ, तर यो एउटा 50,000 युनिट बनायो भने चाहिँ कति कस्ट लाग्छ भनेर सोधेको छ। सो एउटा यो पनि गरिहालौँ। यहाँ क्वेसन नम्बर 3 छ है। The difference in cost is, यहाँ हेर्नुहोस् है, अब डिफरेन्स इन कस्ट दिएको छ, टोटल कस्ट दिएको छैन। यहाँ हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् है। The difference in cost is 2 lakh between the activity level of 40,000 units and 60,000 units। यसले के भनेको छ? कस्टको डिफरेन्स कति छ, दुवैको कस्ट बताएको छैन। पहिला चाहिँ हरेकमा चाहिँ कस्ट बताउँथ्यो होइन, जस्तै पहिला चाहिँ के भन्थ्यो, 40,000को कस्ट यति छ, 60,000को कस्ट यति छ, डिफरेन्स तपाईँले निकाल्नुहोस् भनेर भन्थ्यो। अब यिनीहरूले डिफरेन्सै दिइहालेको छ। The difference of cost is 2 lakh between the activity level 40,000 units and 60,000 units। यदि तपाईँले 40,000 र 60,000को कस्ट कम्पेयर गर्यो भने त्यसको डिफरेन्स चाहिँ कति आउने रहेछ? 2 लाख आउने रहेछ होइन। भनेपछि यो high cost minus low cost हो। यो high cost minus low cost भनेको 2 लाख हो, हो कि होइन? डिफरेन्स छ भनेपछि यसलाई हामीले high cost minus low cost भन्न सक्छौँ। High cost minus low cost is equal to rupees 2 lakh। Yes, यो भन्न सक्छ मजाले, किनकि यो डिफरेन्स हो नि त। High cost minus low cost भनेकै डिफरेन्स हो त्यो, हो कि होइन? यो दुवैको डिफरेन्स हेर्नुहोस्, यो high cost minus low cost difference भनेको के होइन, फरक कति छ। सो यो दुवै गऱ्यो भने त फरक 2 लाख छ, हो कि होइन? क्वेसनमै दिएको छ यस। सो त्यही भएर high cost minus low cost गऱ्यो भने 2 लाख डिफरेन्स अलरेडी दिएको छ। र एक्टिभिटी लेभल कति छ? 40,000 र 60,000। Sorry, activity level भनेको हाई एक्टिभिटी लेभल कति छ? High activity level 60,000 units होइन, 60,000 युनिट्स र लो एक्टिभिटी लेभल 40,000 युनिट्स है। सो के हामीले भेरिएबल कस्ट पर युनिट निकाल्न मिल्छ? भेरिएबल कस्ट पर युनिट निकाल्न मिल्छ? मिल्छ कि मिल्दैन भेरिएबल कस्ट पर युनिट? यस, मजाले मिल्छ होइन। र अगाडि के सोधेको छ? युनिट्स अफ सुपरभिजन कस्ट भनेको छ र टोटल फिक्स कस्ट भनेको कति छ? 2 लाख छ। र टोटल फिक्स कस्ट यहाँ हामीलाई दिएकै छ है। Total fix cost total already निकालेर दिएको छ, हामीले छुट्याउनु परेको छैन होइन। छुट्याउन पनि कसरी छुट्याउनु? टोटल कस्टै दिएको छैन, छुट्याउनु कसरी होइन? सो त्यही भएर टोटल फिक्स कस्ट दिएको छ, फिक्स कस्ट रुपिस 2 लाख दिएको छ अलरेडी है। सो पहिला हामीले भेरिएबल कस्ट पर युनिट निकाल्छौँ। Variable cost per unit is equal to high cost minus low cost divided by high unit minus low unit, yeah high activity minus low activity है। So variable cost per unit कति आइहाल्छ? हाई कस्ट माइनस लो कस्टको यो दुवैको डिफरेन्स कति छ? 2 लाख छ। सो रुपिस 2 लाख र दुवैको 60,000 minus 40,000, 60,000 minus 40,000 activity level भनेपछि 2 लाख डिभाइडेड बाई 20,000 कति आइहाल्छ? भेरिएबल कस्ट रुपिस 10 आइहाल्छ। यस, 10 आइहाल्छ होइन। यस, सो त्यसपछि फिक्स कस्ट हामीलाई दिएकै छ 2 लाख अलरेडी होइन। र त्यसपछि यसले सोधेको के छ? यो ए नम्बरमा variable cost per unit by using high low method सोधेको थियो, त्यो हामीले निकालिसक्यौँ। बी नम्बरमा के सोधेको छ? Estimate the cost per 50,000 units। यसले के भनेको छ? यदि हामीले 50,000 युनिट बनायो भने टोटल कस्ट कति लाग्छ भनेर सोधेको छ। सो त्यो पनि हामीले मजाले निकाल्न सक्छौँ होइन। So cost for 50,000 units कसरी निकाल्छौँ त? यो fix cost plus variable cost per unit into 50,000 हो कि होइन? 50,000 युनिट बनायो भने फिक्स कस्ट त सेम रहन्छ 2 लाखको होइन, 2 लाख फिक्स कस्ट त दिएकै छ क्वेसनमा, plus variable cost per unit 10 rupees हामीले निकालिसक्यौँ र युनिट्स कति प्रड्युस गर्नु छ? 50,000 युनिट्स प्रड्युस गर्नु छ। सो कति आइहाल्छ? 2 लाख प्लस 5 लाख, 5 लाख, सो रुपिज 7 लाख आइहाल्छ। Yes, total cost for 50,000 unit 7 lakh। Yes, easy छ? इजी छ कि छैन? यो त धेरै इजी छ सर। यस, अगाडि हेरौँ। यो अलि होइन, यो अलि राम्रो क्वेसन छ। यो क्वेसन एकचोटि सर हेर्नुहोस् है, यो अलि राम्रो क्वेसन छ। यो क्वेसन एकचोटि सर हेर्नुहोस्, त्यसपछि म एक्सप्लेन गर्छु। सर हेरिहाल्नुहोस्। यसमा के कसरी गर्ने, यहाँ हेर्नुहोस्। ए नम्बरमा सेमी भेरिएबल कस्ट आइडेन्टिफाई गर्नु छ हैन। Segregate the semi variable cost into variable and fix cost भनेर भनेको छ। सी नम्बरमा total cost of the output 3000 units निकाल्नु छ। सो योहरू हेर्नुहोस् है, एकचोटि सर र हेर्नुहोस्, भयो भने चाहिँ म स्टार्ट गर्छु। ठिक छ, जुम गरिदिएँ। भयो? ओके, यतातिर हेर्नुहोस् है। अब यहाँ के भनेको छ, following information are provided to you है। यो इन्फर्मेसन तपाईँलाई दिएको छ, कस्ट आइटम दिएको छ, प्रोडक्सन युनिट दिएको छ। प्रोडक्सन युनिट भनेको कति छ, 1000 युनिट छ, यता 2000 युनिट छ हैन। ओके, र यतातिर तपाईँको कस्ट आइटमहरू दिएको छ है। सो इन्डाइरेक्ट लेबर कस्ट कति छ, यो 20,000 छ, यो 40,000 छ। कति, यो 1000 युनिट प्रड्युस गर्यो भने 20,000 कस्ट लाग्छ अरे, यो 2000 युनिट प्रड्युस गर्यो भने 40,000 कस्ट लाग्छ अरे। सो यो भेरिएबल कस्ट पर युनिट, यो भेरिएबल कस्ट हो कि फिक्स कस्ट हो कि सेमी भेरिएबल हो? हिजो हामीले सबै डिटेलमा गरेको थियौँ। फिक्स कस्ट भनेको यो हो, भेरिएबल कस्ट भनेको यो हो, सेमी भेरिएबल कस्ट भनेको यो हो। सो यो तपाईँलाई कुन एक्टिभिटीमा लाग्छ भन्नुहोस् त? यो इन्डाइरेक्ट कस्ट 1000 युनिट प्रड्युस गर्दाखेरि 2000 कस्ट लाग्छ अरे, 2000 युनिट प्रड्युस गर्दाखेरि 40,000 कस्ट लाग्छ अरे। यो कुन कस्टमा जान्छ? भेरिएबल कस्टमा जान्छ कि सेमी भेरिएबलमा जान्छ कि फिक्स कस्टमा जान्छ? कुन कस्टमा जान्छ? यहाँ हेर्नुहोस् है, पर युनिट हामीले निकाल्नु पर्ने हुन्छ। जहिले पनि यस्तो कुरा निकाल्नको लागि पर युनिट निकाल्नु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, यदि 1000 युनिट प्रड्युस गर्नु छ भने 2000 कस्ट लाग्छ भनेपछि एक युनिट प्रड्युस गर्नको लागि पर युनिट भेरिएबल कस्ट कति लाग्छ भन्नुहोस् त? यो 20,000 डिभाइडेड बाई 1000 गऱ्यो भने के हो, 20 रुपिज लाग्छ। Yes, per unit 20 rupees, 20,000 divide by 1000, किनकि यहाँ टोटल कस्ट भनेको 20,000 छ, युनिट प्रड्युस भनेको 1000 छ। सो 1 युनिट प्रड्युस गर्नको लागि 20,000 डिभाइड बाई 1000 भनेको भेरिएबल कस्ट पर युनिट भनेको 20 रुपिज लाग्यो। यसमा पनि भेरिएबल कस्ट पर युनिट हेर्नुहोस् त कति लाग्छ, 40,000 divide by 20, sorry 40,000 divide by 2000 गऱ्यो भने यो पनि 20 रुपिज नै लाग्छ हैन। सो यो भनेको के कुन कस्ट भयो भन्नुहोस् त? दुवैमा 20 20 rupees variable cost per unit लागिरहेको छ। सो यो भनेको भेरिएबल कस्ट भयो हैन, यो भनेको भेरिएबल कस्ट भयो है, किनकि पर युनिट सेम छ, जति युनिट प्रड्युस गरे पनि पर युनिट भनेको सेम छ, फरक छैन, चेन्ज भएको छैन। त्यसपछि इन्डाइरेक्ट मेटेरियलमा हेरौँ, यदि तपाईँले 1000 युनिट प्रड्युस गर्यो भने तपाईँको 42,000 खर्च लाग्छ अरे, 2000 युनिट प्रड्युस गर्यो भने 84,000 खर्च लाग्छ अरे। भनेपछि पर युनिट निकाल्दिउँ न यिनीहरूको कस्ट। 42,000 1000 युनिट प्रड्युस गर्नु छ भने पर युनिटको कति भइहाल्छ, 42 रुपियाँ भइहाल्छ हैन। र त्यसपछि 2000 युनिट प्रड्युस गर्छ भने 84,000 रुपियाँ भनेपछि पर युनिटको कति, यहाँ पनि 42,000 भइहाल्छ, यहाँ पनि 42,000 सरी 42 रुपियाँ भइहाल्छ। 84,000 डिभाइडेड बाई 2000 गऱ्यो भने 42, भनेपछि दुवैको भेरिएबल कस्ट पर युनिट भनेको 42 42 नै छ। यो पनि भेरिएबल कस्टमा आयो, न यसमा फिक्स कस्टको पार्ट छैन, सेमी भेरिएबल छैन। माथिको पनि भेरिएबल कस्ट, तलको पनि सेकेन्ड भनेको भेरिएबल कस्ट हैन। अब त्यसपछि सुपरभिजन कस्टको हेरौँ है। सुपरभिजन कस्टको यो 1000 युनिट प्रड्युस गर्यो भने 24,000 खर्च लाग्छ अरे, 2000 युनिट प्रड्युस गर्यो भने 30,000 खर्च मात्र लाग्छ अरे। पर युनिट निकाल्नुहोस् त, डिफ्रेन्ट डिफ्रेन्ट आउँछ है यसको। यो 24,000 डिभाइड बाई 1000 गऱ्यो भने यो 24 रुपियाँ भयो, यता 30,000 डिभाइड बाई 2 गऱ्यो भने यहाँ 15 रुपियाँ भयो। भनेपछि यहाँ त भेरिएबल कस्ट पर युनिट नै मिलेन, भनेपछि यो भनेको सेमी भेरिएबल कस्ट रहेछ। यस हैन, यो भनेको सेमी भेरिएबल कस्ट रहेछ। किन? किनकि सर पर युनिट कस्ट नै सेम छ, ए सरी डिफ्रेन्ट छ। सो त्यही भएर यो भनेको सेमी भेरिएबल कस्ट हो है। माथिको दुईटा भेरिएबल कस्ट थियो, यो भनेको सेमी भेरिएबल। अब पावरको हेरौँ है, पावरको 1000मा 1000 युनिट प्रड्युस गर्यो भने 18,000 खर्च लाग्छ अरे, र 2000 युनिट प्रड्युस गर्यो भने 26,000 खर्च लाग्छ अरे। यसमा पनि भेरिएबल कस्ट डिफ्रेन्ट आइरहेको छ, तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ होइन, यतिकै देखिरहेको छ है। सो त्यही भएर यो पनि सेमी भेरिएबल कस्ट भइहाल्यो होइन, यो पनि सेमी भेरिएबल कस्ट भयो, एकदम सही। त्यसपछि डेप्रिसिएसनको हेर्नुहोस्, यहाँ पनि 50,000 छ, 1000 युनिट प्रड्युस गरे पनि डेप्रिसिएसन छ, यता पनि 2000 युनिट प्रड्युस गरे पनि डेप्रिसिएसन सेम 50,000 छ। भनेपछि यो भनेको कुन कलममा आयो त? फिक्स कस्ट होइन, यो भनेको टोटल फिक्स कस्टको कलममा आयो है दुवै। त्यसपछि रेन्टको कुरा गरौँ। रेन्ट भनेको 1000 युनिट प्रड्युस गर्दाखेरि पनि 30,000, 2000 युनिट प्रड्युस गर्दाखेरि पनि 30,000, भनेपछि यो पनि फिक्स कस्टको कलममा आयो है। अब यहाँ 1 नम्बरमा हामीलाई सोधेको के छ, identify the semi variable cost भनेर सोधेको छ। हामीले के भनिदिने हो, सेमी भेरिएबल कस्ट भनेको कुन कुन रहेछ त? सुपरभिजन कस्ट र पावर कस्ट भनेको सेमी भेरिएबल कस्ट रहेछ होइन। ए नम्बरमा semi variable cost, semi variable cost कुन कुन रहेछ त?
वान भनेको सुपरभिजन कस्ट, सुपरभिजन कस्ट र अर्को भनेको टु पावर, दुवै सेमी भेरिएबल रहेछ, होइन? यस। त्यसपछि बी नम्बरमा के सोधेको छ? यो फेरि एन्सरमा यहाँ हेर्नुहोस् है, यो एन्सरमा सुपर ए वान नम्बरको एन्सरै दिएको छैन, ठिक छ, ठिक छ है। सो यहाँ हेर्नुहोस् बी नम्बरमा, मलाई लाग्यो त्यो सुपरभिजन मात्र राखेको छ। सो यहाँ बी नम्बरमा हेर्नुहोस् है, segregate the semi variable cost into variable and fix cost. So semi variable cost भनेको सुपरभिजन र पावर छ, यसलाई चाहिँ भेरिएबल कस्ट र फिक्स कस्टमा छुट्याउनुहोस् भनेर भनेको छ, त्यही भनेको छ। हेर्नुहोस् है, segregate the semi variable cost into variable cost and fix cost भनेर सोधेको छ। सो सेग्रिगेट गरिदिनुहोस् रे, सेमी भेरिएबल र फिक्स कस्टलाई सेग्रिगेट गरिदिनुहोस्, होइन? सो बी नम्बर गरिहालौँ, एकदम इजी छ यो पनि, होइन? कुन मेथडबाट गर्ने? हाइलो मेथडबाट गरिदिउँ। हाइलो मेथडबाट सुपरभिजन कस्टको निकालौँ। सुपरभिजन कस्टको निकाल्यो भने high cost minus low cost, low cost divided by high unit minus low unit, होइन? High unit minus low unit. So high cost भनेको कति रहेछ सुपरभिजनमा? हाई कस्ट भनेको कति छ हेर्नुहोस् त। सुपरभिजनमा, यो सुपरभिजनमा हाई कस्ट भनेको कति छ? 24,000 र 30,000 भएको छ भनेपछि हाई कस्ट भनेको यो दुवै मध्ये कति हो? 30,000 हो, होइन? 24,000 र 30,000 मध्ये हाई कस्ट भनेको कुन हो? 30,000। सो हाई कस्ट भनेको 30,000 माइनस लो कस्ट भनेको 24,000 र हाई युनिट भनेको कति छ? 2,000। यस, 2,000 हाई युनिट, लो युनिट भनेको 1,000 छ है। सो कति भयो? 6,000 divide by 1,000, 6,000 divide by 1,000, so rupees 6 है। यो भनेको भेरिएबल कस्ट आयो सुपरभिजन कस्टको, होइन? भेरिएबल कस्ट पर युनिट आयो सुपरभिजन कस्टको, variable cost per unit. Okay, त्यसपछि फिक्स कस्ट कसरी निकालिन्छ? Fix cost, total cost minus variable cost per unit into unit produced, output unit, output unit लेखिदिउँ है, output unit. So total cost भनेको कति छ? टोटल कस्ट भनेको सुपरभिजन कस्टमा कुन लिने? 30,000 वाला लिइदिउँ, होइन? So 30,000 total cost minus variable cost per unit भनेको कति आयो? 6 रुपियाँ भर्खर निकाल्नु भयो र level of activity output unit भनेको 2,000 भनेपछि कति भयो? 30,000 माइनस 12,000, होइन? सो कति भयो? 18,000। 18,000 भनेको तपाईँको फिक्स कस्ट भयो। कुरा बुझ्नुभयो सबैजनाले? सिम्पल छ, पहिला जस्तै हामीले गरिरहेको। अब पावरको निकालौँ है, सुपरभिजन कस्टको निकाल्यो, अब पावरको पनि सेमी भेरिएबल छ, सो पावरको पनि निकालौँ अब, होइन? अब पावरको केसमा भेरिएबल कस्ट पर युनिट, पहिला एउटा पेज थपिहाल्छु। High cost minus low cost same, high cost minus low cost divide by high unit minus low unit, minus low unit. So high cost भनेको कति छ पावरमा? हाई कस्ट भनेको 28,000 र लो कस्ट भनेको 18,000, होइन? यहाँ कति? ए 26,000 रहेछ, 26,000 र 18,000 छ। 26,000 माइनस 18,000 है। र लो यो हाई युनिट भनेको 2,000 र 1,000, हाई युनिट भनेको 2,000, लो युनिट भनेको 1,000 भनेपछि कति आयो? यो 26 माइनस 18, 8,000, 8,000 डिभाइड बाई 1,000 भनेपछि भेरिएबल कस्ट कति आयो? रुपिज 8। र फिक्स कस्ट निकालौँ। फिक्स कस्ट भनेको total cost minus variable cost per unit into units output, output unit, output unit. Total cost भनेको कति छ पावरमा? कुनै एउटाको लिइहालौँ, यो 26,000 र 18,000 लिइहालौँ ल। 18,000, यो 1,000 वाला 18,000 माइनस भेरिएबल कस्ट भनेको 8 रुपिज छ र लेभल अफ एक्टिभिटी भनेको 1,000 भनेपछि कति भयो? 10,000 भयो। 18,000 माइनस 8,000 10,000 भयो है।
सो दुवैको निस्क्यो सेमी भेरिएबल। सो दुवैको यो सुपरभिजन कस्ट र पावर कस्ट भनेको सेमी भेरिएबल थियो। सुपरभिजन कस्टको variable cost per unit 6 rupees निस्क्यो, फिक्स कस्ट भनेको 18,000 र यता भेरिएबल कस्ट पर युनिट यता पावरको 8 रुपियाँ र फिक्स कस्ट भनेको 10 रुपियाँ, होइन? यति हामीलाई सोधेको थियो बी नम्बरमा है। ओके, र सी नम्बर हेरौँ अब। Total cost for the output of 3000 units अब तपाईँलाई निकाल्नु छ। अब इनकेस आउटपुट यदि 3000 युनिट्स भयो भने तपाईँको टोटल कस्ट कति हुन्छ भनेर सोधेको छ। सो मजाले निकाल्न सक्छौँ, होइन? C number, if total cost if output is, total cost if output is कति? 3000 units, 3000 units. So total कस्टको निकालौँ है। युनिट्स भनेको 3000 छ, होइन? र यता पार्टिकुलर्स सबसे सुरुमा कुन लागेको छ? यो इन्डाइरेक्ट लेबर लागेको छ। त्यसको भेरिएबल कस्ट भनेको 20 रुपिज हामीले निकालेको छौँ, होइन? सो इन्डाइरेक्ट लेबर, यो इन्डाइरेक्ट लेबर लागेको छ, यसको भेरिएबल कस्ट भनेको पर युनिट 20 रुपिज निकालेको छौँ, जति पनि युनिट प्रड्युस भयो भने, होइन? सो इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट लेबर त हो नि, होइन? इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट पहिला सबसे भेरिएबल कस्ट निकालौँ है। भेरिएबल कस्ट कति हुन्छ भनेर। भेरिएबल कस्ट इन्डाइरेक्ट लेबरको, indirect labour at the rate 20 भनेपछि इन्टु 3000, होइन? 3000 युनिट्स गऱ्यो भने 20को कति हुन्छ? 3000 into 20, 60,000, 60,000 भयो। त्यसपछि indirect material variable cost per unit कति निकालेको छौँ? 42, होइन? So indirect material at the rate 42 into 3000 units, होइन? सो 3000 इन्टु 42 कति? 1,26,000, 1,26,000 है। त्यसपछि सुपरभिजन कस्टको पनि भेरिएबल कस्ट छ, पावरको पनि भेरिएबल कस्ट छ, भर्खर हामीले निकालेको हो कि होइन? सो त्यसपछि सुपरभिजन कस्टको, सुपरभिजन कस्टको भेरिएबल कस्ट कति थियो? एट the rate supervision कस्टको variable cost 6 rupees थियो, भर्खर हामीले निकालेको थियौँ, र पावरको भेरिएबल कस्ट 8 रुपिज थियो, होइन? र यो 6 रुपिज र पावरको variable cost at the rate 8 rupees into 3000, into 3000, किनकि 3000 युनिट हामीले प्रड्युस गर्दैछौँ। सो 3000 इन्टु 6 भनेको कति? 18,000 र 3000 इन्टु 8 भनेको 24,000। टोटल भेरिएबल कस्ट निकाल्नुहोस् त कति आउँछ? Total variable cost, total variable cost ए कति आउँछ यो? Total variable cost 24,000 plus 18,000 plus 126,000 plus 60,000, 2,28,000, होइन? सो टोटल भेरिएबल कस्ट भनेको 2,28,000, 2,28,000। र फिक्स कस्ट भनेको त सबैको सेम रहन्छ, होइन? सो फिक्स कस्टमा के के छ? फिक्स कस्ट, अब फिक्स कस्ट, फिक्स कस्टमा सुपरभिजनको पनि थियो, पावरको पनि थियो। सुपरभिजन जति युनिट प्रड्युस गरे पनि सेम रहन्छ फिक्स कस्ट त। सुपरभिजन, पावर, त्यसपछि के थियो? डेप्रिसिएसन र रेन्ट, डेप्रिसिएसन र रेन्ट, यिनीहरूको त कस्ट चेन्ज हुँदैन फिक्स कस्टको। सुपरभिजनको कति थियो फिक्स कस्ट? 18,000, होइन? यहाँ हाइलो मेथडबाट भर्खर हामीले निकालेको 18,000 सुपरभिजनको र पावरको 10,000। कस्ट त चेन्ज हुँदैन नि त फिक्स कस्टवाला। सो 18,000 र अर्को 10,000। र त्यसपछि डेप्रिसिएसन र रेन्टको क्वेसनमै दिएको छ 50,000 र 30,000, होइन? 50,000, 30,000। So 50,000 र अर्को 30,000। भनेपछि टोटल फिक्स कस्ट कति भयो? टोटल फिक्स कस्ट हल्का माथि तल भयो, यो हल्का माथि तल भयो। यो 18,000 यहाँ हुन्छ, सरी, यो 18,000 यहाँ हुन्छ, 10,000 यहाँ हुन्छ, यो डेप्रिसिएसन 50,000 यहाँ हुन्छ। अर्को रेन्टको कति थियो? 30,000 रेन्टको, यस 30,000, 30,000 है। सो टोटल फिक्स कस्ट कति भइहाल्छ? Total fix cost कति? 50 3 80 90 100 आयो, 1,08,000 होइन, 1,08,000 भनेपछि टोटल कस्ट भनेको यो बी भयो। So A plus B, A plus B होइन। सो 1,08,000 र 2,28,000, 1,08,000 प्लस 2,28,000 कति भयो? 3,36,000, 3,36,000 total cost. यदि हामीले 3,000 युनिट प्रड्युस गर्यो भने यति हो। ओके, सबैले बुझ्नुभयो यस यो कसरी निकालेको हो भनेर होइन? तपाईँहरूको पार्टिसिपेसन हल्का कम भयो होइन? यो क्यालकुलेटर मैले चलाउने होइन, तपाईँहरूले चलाउने हो होइन? तर अल्छी भएर बस्नु भएको छ तपाईँहरू। ओके, ठिक छ, अहिले त सुरुवाती छ, पछि पछि तपाईँहरूलाई बानी परिहाल्छ क्यालकुलेटर चलाउने। सबैजनाले अब क्लासमा बस्ने बेला चाहिँ क्यालकुलेटर लिएरै बस्नु होला है। अब हाम्रो हाई र लो मेथड सक्यो, त्यसको जति पनि क्वेसन थियो लगभग सक्यो। अरू जे जे क्वेसन छ त्यो तपाईँहरू सजिलो छ, गरिहाल्नुहुन्छ। ओके, अब त्यसपछि एउटा अर्को मेथड यहाँ दिएको छ, यो च्याप्टरमा एउटा अर्को मेथड दिएको छ कस्ट सेग्रिगेट गर्ने है। एउटा त हाई लो मेथड थियो होइन, सेमी भेरिएबल कस्टवाला चाहिँ, त्यसमा चाहिँ हामीले हाई लो मेथडबाट के गर्थ्यौँ, पहिला भेरिएबल कस्ट छुट्याउँथ्यौँ, त्यसपछि चाहिँ हामीले भेरिएबल कस्ट निकालिसकेपछि त्यही भेरिएबल कस्ट राखेर चाहिँ फिक्स कस्ट छुट्याउँथ्यौँ होइन। अब चाहिँ हामीले लिस्ट स्क्वायर यो टेबल छ है, लिस्ट स्क्वायर मेथड छ। अर्को भनेको एउटा हाई लो मेथड हामीले गरिसक्यौँ, अर्को लिस्ट स्क्वायर मेथड है। अब यो मेथड गरिसकेपछि हाम्रो यो च्याप्टरै सकिन्छ, यति इजी छ है। र यो लिस्ट स्क्वायर मेथड भनेको एउटा तपाईँले यति एकदम फर्मेट मात्रै याद राख्नुपर्छ, एकदम इजी छ यो। फर्मेट मात्रै याद राख्नुपर्छ, एकदम इजी छ यो पनि है। यहाँ हेर्नुहोस् है, यो फर्मेट तपाईँहरूले याद राख्नुपर्छ। ओके, यो फर्मेट के हो सर होइन, यो फर्मुला मैले बुझाउन थाल्यो भने तपाईँको 2 घन्टा लाग्छ है। सो त्यही भएर यो फर्मुलाको डेरिभेसनमा म गइनँ, त यो फर्मुलाले के भन्छ म एकदम एक्ज्याक्टली बताइदिन्छु है। डेरिभेसनमा चाहिँ म गइनँ किनकि धेरै टाइम लाग्छ र तपाईँहरूले बुझ्नु पनि हुन्छ कि हुँदैन त्यो, ओके त्यो अनुसार चाहिँ। तर यो फर्मुलाले के भन्छ म एकदम राम्ररी बताइदिन्छु। यहाँ हेर्नुहोस् है, अब्जर्भेसनमा के हुन्छ, तपाईँको नम्बर अफ युनिट्स कति छ होइन, ओके, त्यसपछि युनिट्स कति युटिलाइज भएको छ, ओके, त्यसपछि कस्ट कति छ, र यो युनिट्सलाई हामीले एक्स मान्ने हो। सो एक्स इन्टु why गर्ने, यो एक्स हो यो वाइ हो, एक्स भनेको युनिट्स, कस्ट भनेको वाइ है। ओके, त्यसपछि पहिला एक्स इन्टु why गर्ने, त्यसपछि एक्सको स्क्वायर गर्ने, unit into unit, x into x गऱ्यो भने एक्स स्क्वायर आइहाल्छ। र सबैको तल समेसन चाहिँ निकाल्ने है। अहिले क्वेसन गऱ्यो भने तपाईँहरूले मजाले बुझिहाल्नुहुन्छ। र यो भेरिएबल कस्ट पर युनिट भनेको यसमा बी को फर्मुला निकाल्नु पर्ने हुन्छ। पहिला बी को फर्मुला निकाल्ने होइन, बी निकाल्ने। सो बी को फर्मुला यो दिएको छ, N into summation X Y minus summation X into summation Y divided by N into summation of S square minus summation of यो अगाडिको यो भनेको समेसन हो, यो भनेको हो, यो भनेको समेसन हो है। Okay, summation x square. Summation भनेको के हो त, सबैको सम जोड दिने के, समेसन भनेको के, सबैको सम जोड दिने। ओके, र फिक्स कस्ट भनेको यो फर्मुला एकदम इजी छ है। सो एउटा क्वेसन गरौँ, पिकअप गरौँ र म माथि फर्मेट देखाउँदै तपाईँहरूलाई गराइदिन्छु। ओके है, सो यहाँ हेर्नुहोस् है, यो क्वेसन पढ्नुहोस् सबैजनाले, यो 16 नम्बर क्वेसन पढ्नुहोस् एकचोटि सर हेर्नुहोस् है। हेर्नुभयो?
तपाईँले हेर्नुभयो यति क्वेसन? ओके, अब यहाँ हेर्नुहोस् है, 60 number, the following information were extracted from the records of the manufacturing company. ठिक छ, राम्रो कुरा हो हैन। मन्थ्स, यो प्रोडक्सन युनिट यति हुन्छ, ओभरहेड कस्ट यति हुन्छ। वैशाखमा प्रोडक्सन युनिट कति गरेको छ? 1000, त्यसको कस्ट वैशाखमा कति छ? 1300। ज्येष्ठमा 1100 प्रोडक्सन युनिट गर्छ, यसको कस्ट भनेको 1400 छ। असारमा 1200 युनिट प्रड्युस गर्छ, यसको कस्ट भनेको 1500 छ। श्रावणमा 1300 युनिट प्रड्युस गर्छ, यसको कस्ट भनेको 1600 छ। भाद्रमा 1400 युनिट प्रड्युस गर्छ, यसको कस्ट भनेको 1700 छ। भेरिएबल कस्ट पर युनिट पनि मिल्दैन, फिक्स कस्ट पर युनिट पनि मिल्दैन। त्यही भएर यो भनेको के हो त? सेमी भेरिएबल कस्ट हो। अब यो हामीले सोधेको के छ ए नम्बरमा? Segregation of overhead cost into variable and fixed by using least square method. Least square मेथडबाट चाहिँ तपाईँले भेरिएबल र फिक्स कस्ट छुट्याउनु भनेर भनेको छ है। सो लिस्ट स्क्वायर मेथड सोध्यो भने मात्र एक्जाममा गर्ने, नसोध्यो भने हामीले हाई लो मेथडबाट गरिदिन्छ। ओके, किनकि त्यो इजी छ, एकैछिनमा भइहाल्छ है। लिस्ट स्क्वायर मेथडबाट तपाईँलाई हल्का टाइम लाग्छ। ओके, त्यसपछि बी नम्बरमा total overhead for 18,000 units र 2,000 युनिट्स अफ प्रोडक्सन भनेर सोधेको। पहिला त भेरिएबल कस्ट र फिक्स कस्ट छुट्याउनु पर्यो। सो कसरी छुट्याउने त? यो फर्मेट जहिले पनि याद राख्नु होला है। पहिला युनिट्स लेख्नु छ, त्यसपछि कस्ट लेख्नु छ। यो अब्जर्भेसन यतातिर त्यो नलेखे पनि हुन्छ। पहिला युनिट्स लेखौँ है, युनिट्स लेखौँ है। जहिले पनि यो फर्मेट चाहिँ याद राख्नु होला है। लिस्ट स्क्वायर मेथडमा फर्मेट याद भयो भने सबै कुरा बिन्दास भइहाल्छ है। लिस्ट स्क्वायर मेथड म तपाईँहरूलाई यो पिडिएफ पठाइदिन्छु है। ओके, सो सुरुमा युनिट्स, त्यसपछि कस्ट, युनिट्स, यसैलाई हामीले एक्स पनि भन्छौँ है, यसैलाई हामीले एक्स पनि भन्छौँ। र त्यसपछि छ कस्ट, यसलाई हामीले वाइ पनि भन्छौँ है। त्यसपछि हामीले के निकाल्ने हो त? एक्स इन्टु why निकाल्ने, त्यसपछि एक्स को स्क्वायर निकाल्ने है। सिम्पल छ, एक्स इन्टु why है, एक्स इन्टु why, यसलाई भन्छ एक्स why है, यसलाई भन्छ एक्स why पनि भन्न सक्नुहुन्छ, एक्स इन्टु why पनि भन्न सक्नुहुन्छ, एक्स why है, मैले एक्स why नै भनिदिएँ ल। र त्यसपछि एक्सको स्क्वायर निकाल्ने, एक्सको स्क्वायर, कुरो यति हो है। ओके, सो यहाँ हेर्नुहोस्, जसै गरिरहेको छु त्यसै नै गर्नु होला, एकदम सजिलो छ कि है। सो प्रोडक्सन युनिट कति कति गरेको छ? 1000 युनिट छ, त्यसपछि 1100 युनिट छ, 1200 युनिट छ हैन। त्यो यहाँ वैशाखहरू पनि दिएको छ, सो यो पनि जोडिदिउँ ल। वैशाख, ज्येष्ठ, असाढ, श्रावण, भाद्र है, 5 महिनाको कहानी दिएको छ। सो एन भनेको 5 भइहाल्छ है। सो 1200, 1300, 1400, 1300, यो 1400 है। सो सबैको समेसन कति भइहाल्छ? समेसन है, युनिट्सको समेसन, समेसन अफ एक्स कति भइहाल्छ? समेसन अफ एक्स भनेको कति? यो सबै जोड्नुहोस् र कस्टको लेखिरहेको छु 1300। यदि 1000 बनायो भने 1300 खर्च लाग्छ, त्यसपछि 1400 रे, त्यसपछि 1500, 1600, 1700, 1500, 1600, 1700। समेसन अफ why पनि निकाल्नुहोस् है, पर्खनुहोस् यो पिङ्कमा लेखिदिनु। Summation of x equal to summation of y equal to कति कति हुन्छ? 6K। Okay, यो 6000 भयो। समेसन अफ why कति भयो? समेसन अफ why र यो एन भनेको 5 छ है, यता 5 महिनाको कहानी दिएको छ, सो त्यही भएर एन भनेको 5 हो। N equal to 5, N भनेको नम्बर हो है। ओके, समेसन अफ why कति भइहाल्छ? 1300, 7500, 7500, 7500। अब एक्स why निकाल्नुहोस्, एक्स इन्टु why, यो 1000 इन्टु 1300, एक्स इन्टु why, यो 1100 इन्टु 1400, एक्स इन्टु why निकाल्नुहोस् त, एक्स इन्टु why 1300 इन्टु 1000, यो 13 लाख होइन, 13 लाख। त्यसपछि 1100 इन्टु 1400, 1100 इन्टु 1400, यो 15,40,000, 15,40,000। 1200 इन्टु 1500, 1200 इन्टु 1500, 18 लाख होइन। 1300 इन्टु 1600, 1300 इन्टु 1600, 20,80,000, 20,80,000। र 1400 इन्टु 1700, 1400 इन्टु 1700, 23,80,000, 23,80,000। प्लस सबैको समेसन 20 80 प्लस 18 प्लस 15 40 प्लस 13 लाख कति भयो? 91 लाख। यस the case, यस, धन्यवाद। 91 लाख टोटलको समेसन भनेको 91 लाख। समेसन अफ XY भनेको 91 लाख छ है। ओके, त्यसपछि एक्स स्क्वायर निकाल्नुहोस्। एक्स स्क्वायर भनेको यो 1000 into 1000, 1100 into 1100, 1200 into 1200, यो स्क्वायर के 1000 इन्टु 1000 गऱ्यो भने 1000 इन्टु इक्वल्स टु कति? 10 लाख भइहाल्छ। यो 10 लाख। 1100 इन्टु इक्वल्स टु 12,10,000, 12,10,000 कति? त्यसपछि 1200 इन्टु इक्वल्स टु 14,40,000, 1300 into equals to 1690, 1690 होइन? र 14 इन्टु इक्वल्स टु कति? 1960, 1960। यो सबैको समेसन यो अलि माथि लेखिदिन्छु, 1960। यस, सबैको summation, summation of x square सबैको समेसन 70। यो के भयो? सगुन हो, यो कहाँबाट आयो? ओके, 73 लाख, 73 लाख। अब यति हो हामीले गर्नुपर्ने। अब यो जति पनि निकालेको छौँ यो भेरिएबल कस्टको फर्मुला हो, यो फिक्स कस्टको फर्मुला। पहिला भेरिएबल कस्ट हामीले निकाल्छौँ, ओके, भेरिएबल कस्ट निकाल्छौँ, त्यसपछि फिक्स कस्ट निकाल्छौँ है। सो यो भेरिएबल कस्टको फर्मुला, भेरिएबल कस्टको फर्मुला, भेरिएबल कस्ट हामीले बी पनि भनिन्छ। ओके, सो किन बी भनिन्छ? यो फर्मुला यो Y equal to total cost लाग्छ। अहिले म एक्सप्लेन गर्छु है, यो सबै गरेर पहिला गरौँ, त्यसपछि म एक्सप्लेन गर्छु। भेरिएबल कस्ट, भेरिएबल कस्ट यसलाई हामीले बी पनि भन्छौँ। यो पर युनिट हो है, पर युनिट पनि लेख्छु, पर युनिट अहिले लेखेपछि एक्सप्लेन गरिदिन्छु म। बी इक्वल्स टु माथिको formula N into summation XY, N into summation या N summation XY, summation XY, summation XY। त्यसपछि के छ? Minus summation X into summation Y, minus summation X into summation Y है, divided by N into summation X square, N into summation X square minus summation X को होल स्क्वायर। ओके, अब यो फर्मुला हामीले निकालौँ है। जति पनि छ सबै माथि निकालिसकेको छौँ हामीले। यहाँ हेर्नुहोस् है, एन भनेको कति छ? एन भनेको कति छ? एन भनेको कति छ? एन भनेको 5 हो। किन? किनकि 5 मन्थको डाटा दिएको छ हैन। सो एन भनेको नम्बर अफ डाटा कतिवटा दिएको छ हैन। सो 5वटा डाटा दिएको छ 5 मन्थको हैन। सो 5 इन्टु समेसन XY भनेको कति छ? हामीले यहाँ निकालेको छौँ 91 लाख समेसन XY हैन। सो 5 इन्टु 91 लाख, 5 इन्टु 91 लाख, त्यसपछि minus summation X into summation Y. Summation X भनेको 6000 छ, समेसन वाई भनेको 7500। सो 6000 इन्टु 7500 है, डिभाइडेड बाई एन कति छ? 5 छ, इन्टु समेसन एक्सको होल स्क्वायर भनेको कति छ? 73 lakh, 73 lakh minus summation एक्सको whole square. Summation x भनेको कति छ? 6000। समेसन एक्स भनेको 6000को होल स्क्वायर भनेपछि अब निकाल्नुहोस् त यसको कति हुन्छ। 5 इन्टु 91 लाख भनेको 91 लाख इन्टु 5 भनेको 4 करोड 55 लाख, 4 करोड 55 लाख माइनस होइन, त्यसपछि 6000 इन्टु 7500, 6000 इन्टु 7500, यो भनेको 4 करोड 50 लाख, 4 करोड 50 लाख, 4 करोड 50 लाख divided by 5 into 73, 73 lakh into 5, यो 3 करोड 65 लाख, 3 करोड 65 लाख माइनस 6000 इन्टु इक्वल्स टु 3 करोड 60 लाख है। सो निकाल्नुहोस् त कति आउँछ variable cost per unit, divide गरेर निकाल्नुहोस् त कति। 5 लाख डिभाइडेड बाई 5 लाख भनेको 1 आउँछ। यो 4 करोड 55 लाख माइनस 4 करोड 50 लाख भनेको 5 लाख भयो होइन, यो भनेको 5 लाख भयो, डिभाइडेड बाई 6 करोड 65 लाख माइनस 6 करोड 60 लाख, यो पनि 5 लाख भयो। भनेपछि 1 आयो भेरिएबल कस्ट पर युनिट होइन, रुपिज 1 आयो, हो कि होइन? 1 आयो, यस हो कि होइन? यस, 1 आयो। त्यसपछि हामीलाई यो भेरिएबल कस्ट आयो, फिक्स कस्ट निकाल्नु छ। फिक्स कस्टको फर्मुला यो summation Y minus B into summation X है। फिक्स कस्ट यसलाई ए पनि भनिन्छ है। Summation Y minus B into summation X, B into summation X divided by N होइन, divided by N. Okay, so यहाँ हेर्नु समेसन why कति छ? समेसन why भनेको 7500, 7500 माइनस बी कति निकालेको छौँ? 1 होइन। So 1 into summation x कति छ? 6000, 6000 डिभाइडेड बाई एन भनेको कति छ? 5, 5 भनेपछि कति आउँछ? 7500 माइनस 6000 1500, 1500 डिभाइड बाई 5 भनेको फिक्स कस्ट कति आयो? 300, 300। यति हो कुरा भनेको। 300 तपाईँको फिक्स कस्ट निस्क्यो है, 300 भनेको फिक्स कस्ट निस्क्यो र 1 रुपियाँ भनेको भेरिएबल कस्ट निस्क्यो। यहाँ हेर्नुहोस् है, हाम्रो चाहिँ यो कति मन्थको डाटा दिएको छ है, त्यो भनेको एन हुन्छ। यो युनिट्स दिएको छ नि, यसलाई हामीले एक्स मान्छौँ। यो कस्ट जति पनि छ त्यो भनेको वाइ भइहाल्छ। यो वाइ भनेको टोटल कस्ट हो। ओके, why भनेको टोटल कस्ट हो र एक्स भनेको युनिट्स हो। र हामीले चाहिँ यो लिस्ट स्क्वायर मेथडको यो मैले डिराइभ गर्न थाल्यो भने धेरै टाइम लाग्छ, त्यही भएर मैले डिराइभ गरिनँ, फर्मुला नै तपाईँहरूले हेर्नु होला। ओके, तर एकदम मजाले छ, त्यो गाह्रो कुरा केही पनि छैन। पहिला सिधै एक्स इन्टु why निकाल्ने है, त्यसको एक्स इन्टु why निकाल्ने र सबैको समेसन चाहिँ जोड्ने, यसको पनि समेसन, यसको पनि समेसन, सबैको सम चाहिँ जोड्ने है। एक्स इन्टु why निकाल्ने र त्यसपछि एक्सको स्क्वायर निकाल्ने है। ओके, 1000 इन्टु 1000, त्यसपछि 1100 इन्टु 1100 र सबैको समेसन चाहिँ जोड्ने र त्यही यहाँ फर्मुलामा फिट गरिदिने एकदम इजी तरिकाले है। फर्मुलामा यो फर्मुला चाहिँ तपाईँले याद राख्नुपर्छ है लिस्ट स्क्वायर मेथडको एउटा कुरा चाहिँ है। यो लिस्ट स्क्वायर मेथडको यसरी नै डिजाइन भएको छ, यो हामीले कन्सेप्ट बेसिसमा चाहिँ त्यो याद गर्न सकिँदैन। ओके, त्यही भएर यो फर्मुला चाहिँ याद राख्नु, सम्झिनु होला। N into summation XY minus summation X into summation Y divided by N into X square. तल हेर्नुहोस् है, एक्सको रिलेटेड मात्रै छ तल है, तल भनेको N into summation X square छ माइनस त्यसपछि समेसन एक्सको होल स्क्वायर छ। पहिला N into summation X square, sorry N into summation X को स्क्वायर है, त्यसपछि माइनस समेसन एक्सको होल स्क्वायर। ओके, यहाँ पहिला यसको छ एन इन्टु समेसन एक्सको एक्स स्क्वायर, त्यसपछि माइनस समेसन एक्सको होल स्क्वायर। ओके, र माथि चाहिँ एक्स why दुवैको छ है। पहिला एन इन्टु समेसन एक्स why छ, त्यसपछि minus summation X into summation Y छ। माथि दुवै एक्स वाईको दुवैको कुरा गरेको छ है। पहिला N into summation X Y minus summation X into summation Y divided by N into summation यो समेसन एक्स स्क्वायर होइन, माइनस समेसन एक्सको होल स्क्वायर। ओके, यो कुरा चाहिँ तपाईँले सम्झिहाल्नुहुन्छ। यो भनेको भेरिएबल कस्ट निकाल्छ र भेरिएबल कस्ट हामीले रुपिज 1 आयो। त्यसपछि यो भेरिएबल कस्ट यहाँ युज गर्छौँ, त्यसपछि फिक्स कस्ट पनि निकालिहाल्छ। फिक्स कस्टको फर्मुला के हो त? Summation Y minus B into summation X divided by N। यो पनि सिम्पल छ। सो यो फिक्स कस्ट पनि निस्क्यो हाम्रो, भेरिएबल कस्ट पर युनिट निस्क्यो, फिक्स कस्ट निस्क्यो। सो हामीलाई बी नम्बरमा के सोधेको छ? टोटल ओभरहेड फर 1800। यो ए नम्बर भइसक्यो है, segregation of overhead cost into variable and fixed cost by using least square method, त्यो ए नम्बर भइसक्यो। बी नम्बरमा हेरौँ, total overhead for 1800 units and 2000 units of production भनेर भनेको छ। अब के हामीले 18,000 युनिट्स बनायो भने कति लाग्छ र 2000 युनिट्स बनायो भने कति लाग्छ? सो त्यो हामीले के निकाल्न सक्छौँ? त्यो हामीले के निकाल्न सक्छौँ? 1800 युनिट्स र 2000 युनिट्स। यस, मजाले निकाल्न सक्छौँ। यस, निकाल्नुहोस् त्यसो भए बी नम्बर है, total cost at 1800 units कति हुन्छ? Fixed cost plus variable cost per unit into 1800 units, 1800 units होइन। सो फिक्स कस्ट भनेको कति छ? 300। भेरिएबल कस्ट पर युनिट भनेको 1 इन्टु 1800 कति भइहाल्छ? 2100। यो हो टोटल कस्ट पर 18, यो रुपिस 2100, यो हो 1800 बनायो भने। ओके, र त्यसपछि अर्को कति भनेको छ? 2000 है। सो यो पनि निकाल्छौँ, total cost at 2000 units, fixed cost plus variable cost per unit into 2000 units। Fixed cost भनेको कति छ? 300 प्लस 1 इन्टु 2000 कति छ? 2300। कुरा बुझ्नुभयो? यति सजिलो छ। लिस्ट स्क्वायर मेथड पनि होइन, 2100 र 2300, ठिक छ। ओके, यहाँ यो एन्सर बी, यो बी को हो, यो ए को हो है। सो यहाँ अलि तल डिफ्रेन्ट दिएको छ। ओके, सो बी को र ए को यहाँ अगाडि पछाडि दिएको छ एन्सर चाहिँ। सो त्यसपछि यो छ, यो तपाईँहरूले निकालिहाल्नुहुन्छ जस्तो मलाई लाग्छ है। यहाँ हेर्नुहोस् है, टोटल कस्टको फर्मुला यो हो है, यो y equal to A plus BX है। तर यो फर्मुला हामीले युज नगरे पनि भइहाल्छ होइन। वाइ भनेको टोटल कस्ट हो, ए भनेको फिक्स कस्ट हो, बी भनेको भेरिएबल कस्ट हो, एक्स भनेको कति युनिट प्रड्युस गर्नु छ। ओके है, एक्स भनेको कति युनिट प्रड्युस गर्नु छ, बी भनेको भेरिएबल कस्ट भइहाल्यो, ए भनेको फिक्स कस्ट भइहाल्यो, वाइ भनेको टोटल कस्ट भइहाल्यो। त्यही हामीले लगाएको छौँ, y equal to A plus BX भनेको यहीँ लगाएको छौँ। यो वाइ, यो टोटल कस्ट भनेको वाइ हो होइन, यो भनेको वाइ हो। यहाँ म अलि माथि लेखिदिन्छु, Y equal to A plus B into X है। सो एक्स भनेको यो टोटल युनिट हो, बी भनेको भेरिएबल कस्ट हो होइन। Okay, B into X, okay X कुरा बुझ्नुभयो। यो एक्स भनेको 1800, बी भनेको variable cost per unit 1 rupees, यो ए भनेको फिक्स कस्ट, यो वाइ भनेको टोटल कस्ट है। सबैमा त्यही भइहाल्छ। ओके, के कुरा बुझ्नुभयो सबैजनाले होइन? यो फर्मुला हामीलाई चाहिँदैन, यो त कन्सेप्ट बेसिसमै निस्किहाल्छ। र त्यसपछि यो तपाईँको होमवर्क हो है। यहाँ तपाईँलाई दिएकै छ determine the fixed cost and variable cost rate using the least square method. यहाँ फर्मुला मात्र लगाउनु छ है, मजाले लगाउन सकिन्छ। सो यो भनेको होमवर्क भइहाल्यो। ओके, ठिक छ, यो च्याप्टर सकिएको, कति राम्रो होइन। सर्ट च्याप्टर छ, यो होमवर्क चाहिँ गर्नु होला है। ओके, ठिक छ, यो च्याप्टर सक्यो। अब हाम्रो नेक्स्ट भनेको एडभान्स फाइनेन्सियल अकाउन्टिङको हुन्छ सन्डे। ओके, भोलि र पर्सि तपाईँको बिदा छ र सन्डेबाट चाहिँ हाम्रो एडभान्स फाइनेन्सियल एकाउन्टिङको एउटा च्याप्टर हुन्छ। हाम्रो चाहिँ च्याप्टर वाइज सब्जेक्टको रोटेसन हुन्छ है। यो चाहिँ अहिले यसको पिडिएफमा अहिले वाट्सएपमा पठाइदिन्छु र सबैलाई टेलिग्राम ग्रुपमा भोलि एड गर्छौँ। ओके, भोलि नत्र पर्सि टेलिग्राम ग्रुपमा एड गर्छौँ, सबैलाई एड गरिहाल्छौँ है। तपाईँहरूलाई चाहिँ टेलिग्राम ग्रुपको लिङ्क पठाउँछौँ, त्यसैमा रिक्वेस्ट पठाउनु होला, यताबाट हामीले एक्सेप्ट गरेपछि एड भइहाल्छ है। ओके है, र ओके हस्, thank you तपाईँहरूलाई पनि। र सन्डेदेखि चाहिँ हाम्रो एडभान्स फाइनेन्सियल एकाउन्टिङ छ। ओके है, हाम्रो चाहिँ च्याप्टर वाइज सब्जेक्टको रोटेसन हुन्छ। जस्तै एडभान्स कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको एउटा च्याप्टर सक्यो भने त्यसपछि अर्को सब्जेक्टको च्याप्टर स्टार्ट हुन्छ है। त्यसको पनि अब 4-5 दिन, अब जति दिन लगाएर सकोस्, 4-5 दिन भयो भने त्यसको एउटा च्याप्टर भनेपछि त्यो च्याप्टर सकेपछि त्यसपछि अकाउन्टिङ फर बिजनेस हुन्छ या कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ हुन्छ। ओके, यसरी हुन्छ, च्याप्टर वाइज सब्जेक्टको रोटेसन हुन्छ है। ओके, बाँकी इन्फर्मेसन म ग्रुपमा पठाइहाल्छु है। हस्, गुड डे एभ्रीबडी र सी you on Sunday. ल, ओके, बाई।